नमस्कार, आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ एउटा महत्त्वपूर्ण भिडियो लिएर। आजको भिडियोमा 50 कमेन्ट र 100 लाइकको टार्गेट राखेको छु। आशा छ अरू भिडियोहरूलाई माया गर्नुभए जस्तै यस भिडियोलाई पनि माया गरिदिनु हुनेछ। आज हामी कृषिको हरेक टपिकबाट पाँच पाँचवटा प्रश्नहरू गर्नेछौँ। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब कुनै अबेला नगरी लागौँ भिडियोतर्फ। हाम्रो पहिलो टपिक रहेको छ प्लान्ट प्रोटेक्सन। हामी यसबाट पाँचवटा प्रश्न गर्नेछौँ। लागौँ पहिलो प्रश्नतर्फ। विश्वमा सर्वप्रथम आरबिपिआर को प्रयोग कसले गरेको हो या कुन संस्थाले गरेको हो? यसको एन्सर रहेको छ ताइवान एग्रिकल्चर रिसर्च इन्स्टिट्युट यानि कि टारी। दोस्रो प्रश्न, रोगहरू फैलिने प्रमुख माध्यम के के हुन्? यसको एन्सर रहेको छ बिउ, माटो र हावा। बिउ, माटो र हावा सबै माध्यमबाट रोगहरू फैलिने गर्दछ। तेस्रो प्रश्न, धुलो विषादी छर्ने यन्त्रलाई के भनिन्छ? धुलो विषादी छर्ने यन्त्रलाई डस्टर भनिन्छ। चौथो प्रश्न, पुतली समूह कुन वर्गमा पर्छ? पुतली समूह लेपिडोप्टेरा समूहमा पर्छ भने अहिले हालसालै देखिएको सलह किरा अर्थोप्टेरा समूहमा पर्छ। पाँचौँ प्रश्न रहेको छ, मौरी घर छोडी भाग्नुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ एब्सकन्डिङ। हाम्रो दोस्रो टपिक रहेको छ एग्रिकल्चर एक्सटेन्सन यानि कि कृषि प्रसार। यसको पहिलो प्रश्न रहेको छ, विश्वमा प्रसार शब्दको प्रयोग कहिले भएको थियो? यसको एन्सर रहेको छ सन् 1894 साल। दोस्रो प्रश्न, कृषिमा डेमोन्स्ट्रेसन कार्यको सुरुवात कहिलेबाट भयो? यसको एन्सर रहेको छ सन् 1922 साल। तेस्रो प्रश्न, एक्सटेन्सन कुन भाषाबाट आएको हो? यसको एन्सर रहेको छ Latin. Father of university extension भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ जेम्स स्ट्यारट। पाँचौँ प्रश्न, T&V सिस्टमका सुरुवातकर्ता को हुन्? यसको एन्सर रहेको छ Daniel Benner. Daniel Benner T&V यानि कि ट्रेनिङ एन्ड भिजिट पद्धतिका सुरुवातकर्ता हुन्। हाम्रो तेस्रो टपिक रहेको छ सोइल साइन्स यानि कि माटो विज्ञान। लागौँ पहिलो प्रश्नतर्फ, नदीले बगाएर थुपारेको माटोलाई के भनिन्छ? यसको एन्सर रहेको छ पाङ्गो माटो। दोस्रो प्रश्न, 1 सेन्टिमिटर माटोको तह बन्न कति समय लाग्दछ? यसको एन्सर रहेको छ करिब 400 वर्ष। माटोको विनाश रोक्ने सम्बन्धी सन्धि 1972 नेपालमा कहिलेदेखि लागू भयो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2029 साल जेठ 5 गतेबाट। चौथो प्रश्न, माटोको संरक्षणका लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास हुन थालेको हो? माटोको संरक्षणका लागि नेपालमा संस्थागत प्रयास विक्रम सम्वत 2002 देखि हुन थालेको हो। पाँचौँ प्रश्न, भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2021 साल। हाम्रो अर्को टपिक रहेको छ एग्रोनोमी यानि कि बाली विज्ञान। यसको पहिलो प्रश्न रहेको छ, who is known as father of hybrid rice? Father of hybrid rice भनेर कसलाई चिनिन्छ? यसको एन्सर रहेको छ प्रोफेसर लङ पिङ युआन। दोस्रो प्रश्न, ग्रिन रेभोल्युसन शब्द कसले दिएका हुन्? यसको एन्सर रहेको छ विलियम एस गड। विलियम एस गडले ग्रिन रेभोल्युसन शब्द दिएका थिए। तेस्रो प्रश्न, सबैभन्दा धेरै धान उत्पादन गर्ने देश कुन हुन्? यसको एन्सर रहेको छ चाइना। सबैभन्दा धेरै धान उत्पादन गर्ने देश चाइना हो भने सबैभन्दा धेरै धानको खेती चाहिँ इन्डियामा हुने गर्दछ। चौथो प्रश्न, कुन वर्षलाई इन्टरनेसनल इयर अफ राइस भनेर घोषणा गरियो? यसको सही उत्तर रहेको छ सन् 2004 साललाई युएनओले इन्टरनेसनल इयर अफ राइस भनेर घोषणा गर्यो। हाम्रो पाँचौँ प्रश्न रहेको छ, मकैको उत्पत्ति कहाँ भएको थियो? यसको उत्तर रहेको छ मेक्सिको। लागौँ अर्को टपिकतर्फ यानि कि हर्टिकल्चर। यसको पहिलो प्रश्न रहेको छ, प्रिया के को जात हो? यसको एन्सर रहेको छ कुकुम्बर। प्रिया काँक्रोको जात हो। दोस्रो प्रश्न, स्याउको वैज्ञानिक नाम के हो? Answer Malus domestica. खजुर यानि कि डेट पामको उत्पत्ति कहाँ भएको हो? यसको एन्सर रहेको छ इराक। काँक्रो यानि कि कुकुम्बरको उत्पत्ति कहाँ भएको हो? यसको एन्सर रहेको छ इन्डिया यानि कि भारतमा काँक्रोको उत्पत्ति भएको मानिन्छ। Hen and chicken disease of grapes के को कमीले गर्दा लाग्छ? Boron. Hen and chicken disease of grapes बोरोनको कमीले गर्दा लाग्ने गर्दछ। हाम्रो अर्को टपिक रहेको छ कृषि सेवा। पहिलो प्रश्न, नेपालको संविधान 2072 मा कतिवटा भाग रहेका छन्? यसको उत्तर रहेको छ 35 भाग। नेपालको संविधान 2072 मा 35 भाग रहेका छन्। दोस्रो प्रश्न, बिरामी बिदा वर्षको कति दिन पाइन्छ? यसको उत्तर रहेको छ 12 दिन। बिरामी बिदा वर्षमा 12 दिन पाइन्छ। निजामती कर्मचारीको सजाय कति प्रकारको हुन्छ? यसको उत्तर रहेको छ 2 प्रकार, पहिलो विशेष सजाय र दोस्रो सामान्य सजाय। चौथो प्रश्न, निजामती पुरस्कार कहिलेदेखि दिन थालियो? विक्रम सम्वत 2068 देखि निजामती पुरस्कार दिन थालिएको हो। पाँचौँ प्रश्न, नेपालमा योजनाबद्ध विकासक्रम कसको पालादेखि सुरु भयो?
अथवा नेपालमा योजनाबद्ध कार्य विकास सुरु हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। लागौँ हामी अर्को टपिकतर्फ, एग्रिकल्चर इकोनोमिक्स। पहिलो प्रश्न, फादर अफ इकोनोमिक्स भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ एडम स्मिथ। दोस्रो प्रश्न, वेल्थ अफ नेसन किताबका लेखक को हुन्? वेल्थ अफ नेसन एडम स्मिथले लेखेका थिए। तेस्रो प्रश्न, प्रिन्सिपल अफ इकोनोमिक्स किताबका लेखक को हुन्? यसको उत्तर रहेको छ अल्फ्रेड मार्शल। चौथो प्रश्न, फुड सोभरेनिटी यानि कि खाद्य सम्प्रभुता शब्दको प्रयोग सर्वप्रथम कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 1996 सालमा फुड सोभरेनिटीको शब्दको प्रयोग भएको हो। पाँचौँ प्रश्न, नेपालमा कृषि गणना कार्यको सुरुवात कहिलेबाट भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2018 सालदेखिबाट नेपालमा कृषि गणनाको कार्य सुरुवात भएको हो। आज हामीले जम्मा 35 प्रश्नहरू गऱ्यौँ। कृषिको हरेक टपिकबाट पाँच पाँचवटा प्रश्न। यस्तै भिडियोहरू चाहनुहुन्छ भने तल कमेन्ट गर्न भन्न सक्नुहुनेछ र लाइक र सेयर अवश्य गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।